दिन्न, गेट भित्र कान्छु, ताला भित्र कान्छु, अहिले म जान्न दिन्न।
जान दिनु। Bye bye.
दौड्नेको जाममा परे बुढी।
नमस्ते साथीहरू, स्वागत छ विपना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु। र साथीहरू, आज बिहानदेखि भ्लग स्टार्ट गर्दैछु। अनि आज उताबाट बाबुहरू आएछन्, अनि फेरि बुढा फेरि जानलाई ब्याग प्याकिङ गर्दै हुनुहुन्छ। 45 दिन पनि सक्यो साथीहरू, अब जाने रेडी गर्दै हुनुहुन्छ। हो, आज तिम्रो ड्याड ड्युटी जानुहुन्छ?
अहिले म एक ताती दिन्छु हातुरा।
किन?
मैले साथीलाई जान्न दिन्न, गेट भित्र कान्छु, ताला भित्र कान्छु, अहिले म जान्न दिन्न।
जान दिन्ने हौ? हिजोसम्म त दिन्छु भनेको थियो है।
दिन्छु।
दिन्छौ? अनि किन मम्मालाई हान्छौ त?
एकमा एक ताती दिएर त अब मार्छ कि।
यस्तो गर्छिन् पुकुल ड्याडी हुने नि। हेर्नु साथीहरू, मम्मालाई माया गरिदिने यस्तो।
ड्याडी गएको छु।
कसलाई?
ड्याडी गएपछि माया गर्छ होइन।
प्याकिङ हुँदैछ। हिजो मैले अर्को डब्बामा हाल्दै थिएँ नि, अनि त्यो अलिक खुल्ला भयो क्या, त्यो तेल चुइन्छ कि भनेर यसमा हाल्दैछु।
कागतीको यसको तिलको
ए मासुको उस लगाउनु के, प्लास्टिक लाएर उस गर्नु।
दुईटै ढिला खानु।
प्याकिङ भयो। अब कहिले आउनुहुन्छ लाउरेजी?
गना खायो। भोलि आउँछु, गएर आउँछु 28 एक सालमा।
एक साल, हजुरको एक साल हुन्छ, 6 महिना होला।
ब्लग हेर न, एक सालभन्दा पहिला आउँछ भने त ल।
हेर्नु लाउरे
एक सालभन्दा एक दुई महिना पहिला आउन सक्छु।
हेरौँ है, ए ब्लग हेर्नु होला।
त्यो त ढिला भयो।
सर्छ क्या? के खाइछौ र?
स्कुलले यो
के हो?
राखिदिनु न दादाले।
कसलाई हो?
यो ताला लायो।
हेर्नु त दादाको माया यस्तो हुन्छ।
बिगु दादा।
दादाले केही राखिदिनु नि, बहिनीले त राखिदेऊ, राखिदेऊ। ए पोखियो, राखिदेऊ है।
ल।
यो कसले ल्याइदिएको तिमीलाई यो?
यो मामाले।
तिम्रो मामा आइछिन्। ए तिमीलाई सलु दिदी सुजु दिदीले पठाइदिएको नि।
सबै छ, सबै। मैले त सबैलाई दिन्छु।
सबैलाई दिने हौ, एक कुन्टा बाँडेर खाऊ है।
हुन्छ।
को कोलाई दिन्छौ त?
आपको दादाको, भिभो दादाको सबै बाँडेर दिन्छु सबैलाई।
सुसिम दादाको नि, सुसिम दादाको, सुसन दादाको, बिबु दादाको।
के गर्नु त?
आऊ के नाना खोलाम पुग्नु, आऊ अनि खाऊ नि। हुन्छ? स्कुल छुट्टी भयो तिम्रो? आज शनिबार नै स्कुल छ पुकुको।
हामी यो
खाऊ कि खाऊ, दादालाई राखिदिनु अनि के होइन?
यति
हुन्छ।
नयाँ यसो उठाइ यसो बाहिर राखिदिन्छु, हुन्छ।
अँ भयो। मलाई त पर्दैन,
हुन्छ यो ल
देऊ देऊ, मलाई नि देऊ। एउटा तिमीलाई, एउटा दादालाई राखिदेऊ ल।
यो
मामालाई
हुन्छ।
जाऊ जाऊ।
जाऊ मामालाई देऊ एउटा। बाँड्छ नि पुकुले त। रेडी भयो। यहाँ चाउचाउ छुटेछ, फेरि चाउचाउ लिएर कहाँ राख्ने? राख्नु न, फुट्ला है यो त। लाउरे दाईको ब्याग प्याकिङ भयो। त्यत्तिकै नराख्नु, फुट्छ होला। वहाँ पुग्दा त झुजुङ झुजुङ हुन्छ होला।
सबै प्याक छ यता
पुरा यो फाट्छ होला है साथीहरू।
कपडाहरू
यो अचार चुहेर कपडा जति खराब होला।
यत्रो हालिदिएको दुई तिनवटा प्लास्टिक हो।
हुन्न होला त्यो,
हुन्छ होला।
तर त्यति तेल छैन है, गरेर राख्नु होला है अलिअलि उसमा मुलाको अचार।
यहाँ ठाडो राख्नु नि त।
साइडमा राख्नु र यता साइडमा राख्नु न यस्तोमा।
चप्पल राख्नु अलिकति।
रेडी।
हेर न ड्याडीको ब्याग।
फुपू फेरि सुतेर
उता हेर ड्याडीको ब्याग।
भएकै सुत्न दिनु, रुन्छु कि झन्।
उता हेर ल, पैसा दिने ड्याडीले लिची खानलाई।
जानु कि सुत्न दिनु,
उता हेर म ड्याडीको ब्याग हेर, ड्याडीको ब्याग देख्यो।
छोडिदिनु के सुताइदिनु जानु।
ल
हाम्रो मामा घरको दाइ हो है साथी। बाबा आउनु होइन आज, दाइले टिका लगाइदिनु छ। लाउनु दाइ,
म लगाइदिनँ
दाइलाई पर्दैन,
होइन क्या, उता केटाकेटी।
केटाकेटीलाई त पर्दैन। भाइ हो, एउटै हो, एउटै के लगाइदिएको बेला
एउटा कि दुइटा?
म लगाइदिन्छु त्योसँग
खानु दाइ।
कहाँ बस्यो।
हे त अङ्कल भन्दा ठुलो भएन छोरो।
यो त
दही खोकिला हो, धेरै नखानु
त्यसले पनि पैसा माग्ला नि 2 वर्ष 2 वर्ष
भयो क्या, केटाकेटीलाई पैसा पर्दैन।
कुकुला ड्याडीले लियो भन्नु
सुसिमलाई दिनु भयो।
ए यो कुन चाहिँ ओहो, यो त कहाँ गयो नि? कहिले आयो र?
आउँछ एकदम
बिहान
मिन्दा
आइज झोला।
होइन, म बोक्छु।
जानु छोडिदिनु, जानुहुन्छ त्यति छैन को।
हामी रेडी छ, पाल्नु न।
छैन पाल्पा उहाँ दाइ, दाइले यहाँ मिन्दै मिन्दै।
ए चोकसम्म जानुहुन्छ दाइ। ए
ए पानी खाने होला नि,
पानीमा उस राख्नु पैसा, पैसा छ कि नै?
पैसा हालेको छ, सिक्का हालेको छ,
यस्तो गर्नु के पानी होइन, यस्तो गर्नु।
पाइला सारेको कि ल।
जुत्ता त उहाँ आइछ राखेको। साइज 4 म चाहिँ हिजो सुट। विवंश गेम खेल्न गयो अनि बाबु फेरि अनि नानी फेरि सुतेपछि यहाँ भाइ आउनु। ए के हो र जाङ्गेटलाई घर बसेपछि
कहाँ जानुभयो होला?
खै दोकानमा किन्दा
सब त भित्र भागिहाल्यो, भित्रको
के बनाउनु लाग्यो?
त्यो स्कुल अफिस
अफिस हो। प्रदूषण त्यस्तै भयो।
बिच क्या न ल स्कुल भोर रेखा केही खाली ठाउँै छैन। त्यो मिठाई बाँड्न लाउनु है। इन्डिया जाँदा नि के बाँड्न पर्यो होला? आउँदा हो के चक्लेट बाँड्ने?
कस्तोलाई ल।
जानुहुन्छ? हुन्छ। बिचरा धुलै धुलो। कुन चार्जर? दुर्गे भयो। जाऊ भित्र बस, यस्तो हावामा नबस। अहिले आउन्नन् भाइ, अहिले आउँछन्। उता बुद्धनगर। पानी आएन, गर्मी हावा त यस्तो ल।
बल्ल जाम खुल्यो, खुल्छ कि भने। यस्तो छ बाटो, बाटो यस्तो छ हेर्नु डन्नेमा। यस्तो गाडी आउँदैछ। सबैलाई ढिलो भयो। हाम्रो गाडी चाहिँ यस्तो धन्य जाममा परेछ, तर राम्रो बनाएको बाटो, राम्रो। अन्त मेरो गाडी हो त पछाडि छ। दाउन्नेको जाममा परे बुढी, बुढी भ्लगमा हाल्नु यो दाउन्नेको जाममा परे हो। दाउन्नेको जाममा परे हो। यस्तो छ यो। अनि स्लिप खान्छ कि गाडी, त्यही भएर यहाँ हामी यताबाट बुटवलबाट जाने गाडी यहाँ रोक्यो, यता पूर्वबाट आउने गाडीहरू आइरह। यो होटलहरू हो। किन? यताबाट सिलगढी, यताबाट नेपाल,
150 किलोमिटर त हो।
यताबाट दार्जिलिङ। नुहाइधुवाइ गरेर ए दार्जिलिङ मोड हो। सबै यो दार्जिलिङबाट आएको होला है। सिक्किम पनि यतैबाट जान्छ नि। यो पानी ट्याङ्की। यस्तो राम्रो बाटो छ सर। यता नेपाल जाने बाटो। नक्सलबारी आउन थाल्यो। नाक्छल, नक्सल। यहाँदेखि भित्र जानुपर्छ। यो नक्सलबारीको बजार।
यतै साइड गर्दै भाइ जाने बाटो।
साथीहरू, हिजो नाइटमा जानुभएको, बिहान काँकरभित्ता पुग्नुभयो अनि काँकरभित्ताबाट फेरि सिलगढी जानुभयो। अनि सिलगढीमा फेरि सिलगढीको नक्सलबारीमा मेरो साइला ससुरा बाबा हुनुहुन्छ। अनि उहाँसम्म फेरि अटोमा जानुभयो। अनि त्यहाँ चोकबाट पनि भित्र होला। अनि बाबु लिन आउनुभयो रहेछ। अनि भोलि फेरि कति बजेको टिकट छ, ट्रेन टिकट, अनि आज बस्नुहुन्छ, भोलि जानुहुन्छ। एनजेपी नजिक नै पर्छ त्यहाँबाट। अनि मलाई फेरि भिडियो बनाएर पठाइदिनु भयो रहेछ। अनि त्यही भिडियो राख्दैछु साथीहरू। मेरो भिडियो आजलाई यति नै। अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला है त।